नमस्ते तपाई सम्पूर्ण दशनामी व्यक्तित्वहरूमा पुनः म यस लाइभमा जोडिन चाहेँ। केही मैले योभन्दा अघिल्लो लाइभमा बोलेका केही विषयवस्तुहरूमा केही गल्ती र केही छुटेका विषयवस्तुहरूलाई पुनः जोड्न चाहेँ। जुन मैले पोखरा अधिवेशनबाट चाहिँ अशोक गिरी संयोजक भन्ने गएको थियो, त्यो गल्ती रहेको थियो। उहाँ चाहिँ योभन्दा अगाडि नै केही संयोजक हुनुहुन्थ्यो र पोखरा अधिवेशनबाट चाहिँ संयोजक हाम्रा परम मित्र सुरेश गिरी उहाँको अध्यक्षता, उहाँ अध्यक्ष हुनुभएको थियो। यो मैले कुनै केही गल्ती बोलेको थिएँ र जुन अशोक गिरी लगायतको यो सम्पूर्ण यो दशनामी युवा टिम नै चाहिँ जुन पोखरा अधिवेशनबाट भएको यो गठित भएको यो टिम नै खारेज सम्बन्धी चाहिँ यो विषयवस्तुहरू अहिले मलाई भर्खरै यो जानकारी प्राप्त भयो कि केही समय अगाडि चाहिँ, केही दिन अगाडि चाहिँ यो जुन दशनामी समाजले चाहिँ आफ्नो मनोगत ढङ्गले चाहिँ पोखरा अधिवेशनको त्यो गठित टिम नै खारेज गरेको लगायत अशोक गिरीलाई पनि हटाइएको र जुन हरिशरण गिरीलाई चाहिँ चयन गरेको लगायतका विभिन्न विषयहरू जुन दशनामी समाजले चाहिँ आफ्नो मनोगत ढङ्गले चाहिँ जुन कार्य गरेको छ, यसका सन्दर्भमा मैले केही थप बोल्न चाहेँ कि दशनामी समाजका चाहिँ जुन महासचिव तुलसीराज गिरीद्वारा चाहिँ यस कार्य भएको भन्ने चाहिँ मलाई जुन खबर प्राप्त भयो। म यही भन्न चाहन्छु कि दशनामी समाज, दशनामी युवा समाज जेसुकै यो नाम राखौँ, यो सम्पूर्ण दशनामी व्यक्तित्वहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ जुन दशनामी हामी सम्पूर्ण दशनामीहरूलाई चाहिँ एउटा हाम्रो मूल्य मान्यता, हाम्रा सांस्कृतिक धरोहर ती सम्पूर्णका निमित्त जो संरक्षणका निमित्त चाहिँ जुन स्थापित संस्था हो, सङ्गठन हो, तर जुन हाम्रो चाहिँ आस्थासँग जोडिएका विषयवस्तुहरू छ, जसले चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ व्यक्तिगत ढङ्गले, हाम्रो मनोगत ढङ्गले भन्दा पनि चाहिँ हामीहरूले सामूहिक ढङ्गले जुन चयन गरेका चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ दशनामी समाजले चाहिँ जुन हिसाबले चाहिँ आफ्नो व्यक्तिगत नातावाद कृपावाद लाद्ने काम चाहिँ भएको छ, यसका विरुद्धमा चाहिँ हामी सम्पूर्ण युवाहरू चाहिँ जाग्नु आवश्यक छ। हामीहरूले जुन स्थानमा जहाँबाट पनि चाहिँ जे सक्दछौँ त्यो कार्य गर्नु आवश्यक छ। हामीहरूले जहाँबाट चाहिँ बोल्न सक्छौँ बोल्नु आवश्यक छ। र म यस लाइभबाट चाहिँ यही भन्न चाहन्छु कि दशनामी समाजलाई म खुल्ला चुनौती दिन चाहन्छु कि तपाईँहरूसँग चाहिँ हामीहरू चाहिँ हरेक जुन स्थानमा पनि बसेर चाहिँ टेबल टक गर्न चाहन्छौँ कि तपाईँहरूले कुन आधारले चाहिँ दशनामी युवा समाज चाहिँ जुन पोखरामा भएको चाहिँ चयन भएको चाहिँ त्यो टिमलाई चाहिँ हटाउने दुस्साहस गर्नुभयो, कुन अर्थले तपाईँहरूले दशनामी युवा समाजका, दशनामी प्रदेशका युवा समाज प्रदेशका चाहिँ कहीँ कतैका चाहिँ संयोजकदेखिबाट चाहिँ कोही कसैलाई चाहिँ निमन्त्रणा पनि गर्नुभएको छैन, कसैसँग छलफल पनि गर्नुभएको छैन, एउटा चाहिँ कार्यक्रममा निमन्त्रणै भएको छैन। कुन हिसाबले चाहिँ कसको उपस्थितिमा चाहिँ यो कार्य भइरहेको छ? के दशनामी युवा समाज तपाईँहरूको खल्तीको चाहिँ वस्तु हो, सम्पत्ति हो, तपाईँहरूले जे गर्दा पनि हुने? तपाईँहरूलाई यो मेरो प्रश्न हो कि आधारले हामी युवाहरूले चाहिँ जुन हिसाबले चाहिँ प्रतिनिधि गरेर पठाएका ती व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले कुन आधारले चाहिँ तपाईँहरूले खारेज गर्न सक्नुहुन्छ? अनि म यस लाइभमा अरू अन्य विषय पनि राख्न चाहन्छु कि अशोक गिरीलाई चाहिँ किन हटाइयो भन्ने। उहाँले चाहिँ बारम्बार चाहिँ जुन दशनामी युवा विभागहरूबाट चाहिँ सम्पूर्ण रकमहरू चाहिँ जुन जम्मा हुने गर्दछ ती कोषहरूको चाहिँ उहाँले चाहिँ हिसाब किताब माग्नुभयो। त्यस्तै हिसाबले चाहिँ उहाँले ती कोषहरू चाहिँ निश्चित हिसाबले चाहिँ त्यो अगाडि बढ्नुपर्ने, त्यसको चाहिँ कोष हिनामिना हुन नपर्ने लगायतका विभिन्न उहाँले चाहिँ कुरा उठाउनु भयो। पछिल्लो समयमा चाहिँ जुन अघोरी आफैले आफैलाई अघोरी बाबा भनेर चिनाउने ती अघोरी बाबाले चाहिँ दशनामी समाजलाई चाहिँ भतुवा के के भनेर तथानाम गाली गरेका ती भिडियोहरू चाहिँ सार्वजनिक भइसके पश्चात चाहिँ उहाँले त्यस अघोरी बाबालाई पनि चाहिँ कारबाही गर्नुपर्छ भनेर माग उठाउनु भयो। यस्ता लगायतका विभिन्न विषयवस्तुहरू उहाँले उठाएकै कारणले चाहिँ उहाँलाई हटाइयो। मैले भर्खरै यो खबर प्राप्त भयो मलाई र केही विषयवस्तुहरू अहिलेको लाइभमा छुटेको थियो। र सुरेश गिरीको अध्यक्षतामा चाहिँ जुन अहिले गठित भएको यो दशनामी युवा समाज, हामी सम्पूर्ण दशनामी युवा समाजदेखिबाट चाहिँ प्रदेशका युवा समाजका चाहिँ जुन संयोजकदेखिबाट चाहिँ सम्पूर्ण व्यक्तित्वहरू चाहिँ जुन दशनामी समाजले यो गरेको कार्यको विरुद्धमा छौँ र दशनामी समाजसम्म चाहिँ यो कुरो पुगोस् कि यो दशनामी समाजले यो गरेको यो व्यक्तिगत यो कार्यप्रति चाहिँ हामी सबैको चाहिँ आपत्ति छ, घोर आपत्ति छ, घोर भर्त्सना गर्दछौँ र यसका विरुद्धमा जे गर्न पनि हामी तयार रहनेछौँ। यो हाम्रो खुल्ला चुनौती हो।
यसलाई चाहिँ तपाईँहरूले चाहिँ दशनामी समाजका चाहिँ नेतृत्व वर्गले चाहिँ कुनै ख्याल कुनै सामान्य विषय नलिनु होला। यसका विरुद्धमा हामी जहाँ पनि उभिनेछौँ र सशक्त भएर सशक्त ढङ्गले आवाज उठाउनेछौँ र सशक्त ढङ्गले आन्दोलन गर्नेछौँ। यदि तपाईँहरूले हामीहरूलाई कमजोर सोच्नुभएको छ भने हामीहरूले तपाईँहरूलाई देखाउनेछौँ कि युवाहरू भनेको के हो। युवाहरू भनेको तातो रगत भएका व्यक्तिहरू हो। तपाईँले चाहिँ जुन हरिशरण गिरीलाई चाहिँ अशोक गिरीलाई हटाई उहाँलाई स्थापित गराउन खोज्नुभएको छ, उहाँको उमेर हेर्ने हो भने पनि उहाँ 50 कटेर चाहिँ 51 वर्ष लाग्दै हुनुहुन्छ। उहाँ चाहिँ कसरी युवा समाजका चाहिँ युवा समाज उहाँले चलाउन सक्नुहुन्छ? युवा समाज चलाउनका निमित्त युवा व्यक्ति चाहिन्छ। वृद्ध व्यक्तिलाई तपाईँहरूले के का आधारले राख्नुभयो? यहाँ चाहिँ किन राजनीतिकरण भइरहेको छ? दशनामी समाजले चाहिँ किन राजनीति गरिरहेको छ? यो राजनीति गर्नुको कारण के हो? यसमा नातावाद, कृपावाद, कुनै स्वार्थ केही लुकेको छ? अवश्य नै त्यो लुकेको छ। यसलाई चाहिँ ठोक्का गरेर म भन्न सक्दछु, त्यहाँ चाहिँ कुनै उनीहरूको चाहिँ व्यक्तिगत स्वार्थ लुकेको छ। त्यस स्वार्थको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एक वृद्ध व्यक्तिलाई चाहिँ दशनामी युवा समाज सञ्चालन गर्नका निमित्त उहाँलाई चाहिँ राखिँदैछ। र पोखरा अधिवेशनले चाहिँ जुन स्वतःस्फूर्त ढङ्गले चाहिँ एउटा नेतृत्व चाहिँ चयन गरेको छ, त्यो नेतृत्वलाई चाहिँ विस्थापित गराउन खोज्नुको कारण के हो, आशय के हो भन्दाखेरि त्यहाँनिर जुन हिसाबले चाहिँ आर्थिक हिनामिना लगायतका विषयवस्तुहरू छ, ती विषयवस्तुहरू चाहिँ उहाँहरूले त्यो जुन हिसाबले बहुत समयदेखिबाट चाहिँ जुन गर्न खोजिरहनु भएको र गरिरहेका र आगामी दिनहरूमा पनि गरिरहने त्यस कार्यका विरुद्ध चाहिँ यो दशनामी युवा समाजका नेतृत्व अहिलेको वर्तमान नेतृत्वले चाहिँ आवाज उठाउने छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो कदम उठाएको हो भन्नेमा चाहिँ मलाई 100% चाहिँ म ठोक्का गर्न सक्ने आधारहरू छन्। ती आधारहरूले गर्दाखेरि यदि तपाईँहरूलाई चाहिँ यस्तै आफ्नो व्यक्तिगत ढङ्गले यो चाहिँ सञ्चालन गर्ने तपाईँहरू सोचिरहनु भएको छ भने तपाईँहरू यो गलत सोच्दै हुनुहुन्छ। यसका तपाईँहरूको समर्थनमा चाहिँ कुनै पनि एकजना युवा पनि चाहिँ हुने छैनन्। म लेखेर दिनेछु, तपाईँहरूको एक एक पोल खोलेर छाडिनेछ र तपाईँहरूले जुन हिसाबले चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ काम कारबाही अगाडि बढाउँदै हुनुहुन्छ त्यसका विरुद्धमा चाहिँ हामीहरू चाहिँ जोरदार ढङ्गले लाग्नेछौँ, लागिरहनेछौँ। जबसम्म चाहिँ तपाईँहरूले यो गल्ती भयो भनेर चाहिँ तपाईँहरूले माफी माग्नुहुनेछ भने तबसम्म चाहिँ यो सामाजिक सञ्जालमैबाट भए पनि तपाईँहरूलाई चाहिँ झ्याली पिटिनेछ। तपाईँहरूको खबरदार, तपाईँहरूको झ्याली पिटिनेछ। तपाईँहरूले यो गलत गरेको, गलतलाई गलत भनेर चाहिँ स्वीकार्नुहोस्। यदि गलतलाई गलत भनेर स्वीकार्नु हुने छैन भने तपाईँहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ हामीहरूले चाहिँ बहिष्कार गर्ने दिनसम्म चाहिँ नआओस्, सामाजिक बहिष्कृत तपाईँहरू हुने ती अवस्था नआओस्। त्यसका निमित्त चाहिँ अहिलेदेखि नै तपाईँहरूले सोचेर मनन गरेर चाहिँ यस कार्यलाई चाहिँ वापस फिर्ता लिएर चाहिँ जुन हिसाबले पोखरा अधिवेशनले चाहिँ एउटा नेतृत्व चयन गरेको छ, दशनामी युवा समाजका नेतृत्व चयन गरेको, त्यसलाई चाहिँ पुनर्मान्य हुने गरी चाहिँ फेरि कार्यक्रम गर्नुहोस् र त्यस कार्यक्रममा हामी सम्पूर्ण युवाहरूलाई पनि आमन्त्रण होस्। तपाईँहरूको झ्याली त्यही आमन्त्रण गरेको त्यस कार्यक्रममा नै हामीहरूले ती तपाईँहरूको झ्याली पिट्नेछौँ। खबरदार, यदि तपाईँहरूले यसरी नै यस्ता कार्यहरू दोहोऱ्याइरहने हो भने तपाईँहरूलाई हरेक स्थानबाट चाहिँ बहिष्कार गर्नेछौँ। यति भन्दै यस लाइभ भिडियोको पुनः अन्त्य गर्न चाहे। हस्त धन्यवाद। जय शम्भो।